साउन महिनाको दोस्रो साता, उसो त पानी पर्ने सिजन, घरिघरि परिरहेको पानीलाई छल्दै हामी रत्नगर नगरपालिकाको वडा नम्बर 6 पछ्यौली स्थित डोमा पौडेलको घर पुग्यौँ। हामी पुग्दा उनी खेतबारीमा धान गोड्न व्यस्त देखिन्थिन्। जारी लकडाउनका कारण उनको अफिस नखुलेको 4 महिना बढी भयो। उनको अफिस लगायत सौराहाका सबैजसो होटल, रेस्टुरेन्ट, पार्कहरू बन्द अवस्थामा छन्। सधैँजसो पर्यटकलाई जङ्गल घुमाउन जाने डोमा हिजो आज निकै फुर्सदिला बनेकी छिन्।
अब अहिले त अब देशै अब एक किसिमले देश विदेश सम्पूर्ण अब अन्तर्राष्ट्रिय स्तरमै अहिले जुन कोरोना कोभिड-19ले चाहिँ अब सङ्क्रमित अवस्था छ, संवेदनशील समय छ। अब यस घडीमा अब धेरै अब ग्यादरिङ गर्ने कुराहरू भएन। अब अहिले त विशेष गरी बिहान उठ्ने, अब सुरुमा योगाहरू गर्ने, अलि वाकहरू गर्ने, अनि त्यसपछि अब खेतबारीमा काम भएदेखि खेतबारीतिर काम गर्ने, कहिलेकाहीँ अब एन्टी पोचिङमा पनि भएको भएर कहिलेकाहीँ गस्ती पनि गइन्छ। अनि अब कहिलेकाहीँ अब त्यस्तै अब राहत वितरण भए सामान्य चाहिँ अब राहत वितरण कार्यक्रमहरू गर्नु पऱ्यो भने त्यसको अर्गनाइजिङ गर्ने, फिल्ड भिजिटहरू गर्ने, अब यसरी नै दिनचर्याहरू बितेको छ। अनि अब अलिकति डकुमेन्ट्रीहरू हेर्ने, अब समाचार न्युजहरू, अब त्योभन्दा कहिलेकाहीँ स्टडी गर्ने, यत्तिकै नै टाइम पास भइरहेछ भन्नुपर्छ।
डोमा पौडेल पेसाले नेचर गाइड हुन्। सौराहाको पब साइडमा गाइड अफिस नै सञ्चालन गरेर बसेकी छिन्। जस्तो अब घरमा बसेर दिनहरू बिताइराख्दाखेरि अब हिजोको दिनहरूलाई अलिकति स्मरण गरौँ।
हजुर
हिजोको दिन फेरि पनि आउने चाहिँ अब आउने सम्भावना पहिलाकै जस्तो होइन, दिनहरू चाहिँ आउला भन्ने लाग्छ।
हजुर।
अब
अब त्यो त अब यो चाहिँ अहिले यस्तो चाहिँ आर्थिक मन्दी ल्याइदियो कि यो कोरोनाले विश्वभरि। अब योबाट मान्छेलाई नर्मल फेजमा, नर्मल अवस्थामा आउन चाहिँ 2-4 वर्ष चाहिँ लाग्छ नै जस्तो लाग्छ होइन। तैपनि अब नेपाल सरकारले अब भर्खरै चाहिँ अब अन्तर्राष्ट्रिय गेस्टहरूलाई नै आह्वान गरेको भएको भएर अब अलिकति बिस्तारै लकडाउनहरू खुल्ला भएसँगै अब सामान्य चाहिँ अब व्यवसायहरू त अब सुरु होला, तर त्यो चाहिँ अनुपात जुन अनुपात हो त्यो अनुपातमा आउन त 2-4 वर्ष लाग्छ। अब अहिले सामान्य चले पनि अब हाम्रोमा पनि केसहरू चाहिँ बढ्दै गइरहेछ, यसले चाहिँ अझै जोखिमको स्थिति ल्याइरहेछ। त्यो भएर हामी चाहिँ विशेष सतर्कता भएर अलिअलि अलिअलि चलिहाल्यो भने पनि, तर चल्न नि गाह्रो छ। मैले चल्ने चाहिँ अहिले झट्टैलाई यो चल्छ राम्रोसँग चल्छ म भन्न सक्दिनँ, किन भन्दा हाम्रो यो लगभग अक्टोबर फर्स्टसम्म त अब युरोपका गेस्टहरू पनि अब नेपालमा अहिलेसम्म आउने मनस्थितिमा छैनन् अक्टोबर यता। त्यो भए हिसाबले चाहिँ अब हाम्रो नेपाली गेस्ट नै अब आन्तरिक पर्यटनले चल्यो भने अलिअलि चल्यो, नत्र चाहिँ गाह्रो छ। एकदम अगाडि अब मेरो आफ्नै office Nepal dynamic eco tour छ, 2012देखि आफै पनि अब स्वयं स्थापना गरेर गरेको। त्योभन्दा अगाडि अब 2007मै लाइसेन्स लिएर चाहिँ अब गाइडिङ पनि गरिरहेको थिएँ र अफिस भएसँगै बिस्तारै व्यवसायहरू पनि अब चाहिँ अब वास्तवमा अब मैले नेचर गाइडको लाइसेन्स 2007मा लिएको हो। अनि बिस्तारै म चाहिँ अब युनाइटेड जङ्गल गाइड सर्भिसमा काम गर्दै गएँ। त्यतिखेर पनि हामी एकदमै व्यस्त थियौँ, टुरिस्टहरू आउँथ्यो। हाम्रो चाहिँ अब सिजनमा त अब खानालाई पनि फुर्सद हुन्थेन एक किसिमले, एकदम चाहिँ छिटो टिपेर अब अलरेडी प्याक लन्चहरू बोकेर चाहिँ जानुपर्ने अवस्था थियो। र 2012बाट मैले अब आफ्नै अफिस भाइ म मिलेर साथीहरू सबै मिलेर चाहिँ अब खोल्यौँ। र खोलिसकेपछि पनि एकदमै अब सुरुमा पिकअप लिन 1-2 वर्ष लाग्यो।
लागे पनि पछिल्लोचोटि चाहिँ हामी एकदमै व्यस्त भएको थियौँ। हाम्रो चाहिँ अब Nepal Dynamic Eco Tour, Lonely Planet, Trip एडभाइजरको choice बनिसकेको थियो। अरू इन्टरनेसनल ट्राभल बुकहरू लङ्गेस्ट वेहरूमा पनि आइसकेको थियो। त्यो हुँदा हामी एकदमै व्यस्त थियौँ, हाम्रो साथीहरू व्यस्त हुनुहुन्थ्यो। सिजनमा त हामीलाई अर्गनाइज बिहान चाहिँ 4:30-5 बजेदेखि उठेर अलिकति पर्मिटहरू लिने, खानाहरू चाहिँ यताउता मिलाउने, गेस्टलाई पिकअप गर्ने, ड्रप गर्ने, जङ्गलमा घुमाउने गर्ने, अब कार्यक्रम एकदमै टाइट, एकदम व्यस्त भइन्थ्यो। त्यो हेरिकन त अहिले त केही पनि छैन। पेसा जोखिम हो। अब कतिपय मान्छे वन्यजन्तु भनेपछि उल्टै भाग्छन्, तर हाम्रो पेसा यस्तो छ, वन्यजन्तु नै अब पर्यटकलाई वन्यजन्तु देखाउनु पर्ने, वन्यजन्तुको नजिक जानुपर्ने र सुरक्षित उपाय अपनाएर जोखिम मोलेरै चाहिँ अब भनौँ न सुरक्षित पनि बनाएर चाहिँ देखाउनु पर्ने चुनौती चाहिँ छ। पेसा गाह्रो भए पनि तर यसमा चाहिँ के भने एउटा दृढ विश्वास अनि अलिकति चाहिँ लगनशीलता गर्छु भन्ने अठोट भयो भने चाहिँ सकिन्न जस्तो चाहिँ लाग्दैन। अब यहाँहरूको अगाडि उदाहरण छ। अब म सुरुमा सुरुवात गर्दाखेरि 25 जना पुरुषको बिचमा म एक्लो महिला थिएँ एउटा अफिसमा। अनि अब दाजुभाइको बिचमा म एउटा नारी चाहिँ त्यहाँ गएर चाहिँ अब काम गर्नलाई अब त्यो किसिमको माहौल क्रिएट गर्न, आफूले पनि क्रिएट गर्नलाई चाहिँ अलिकति गाह्रो चाहिँ थियो। तर पनि अब आँट र साहस भयो अनि दाजुभाइलाई कन्भिन्स गर्ने चाहिँ कन्भिन्स गरेर दाजुभाइको माया पाएर उहाँहरूलाई ल है म पनि गर्न सक्छु, म पनि जङ्गल जान सक्छु, म पनि गेस्टलाई घुमाउन सक्छु, मलाई पनि लैजानुहोस् प्लिज भनेर चाहिँ सुरुवात त एकदम सुरुवात सम्झ्यो भने त अलिकति तपाईँको के छ भने म त्यहाँ अफिसमा जब गइसकेँ, गएपछि दाजुभाइहरूले चाहिँ अब सुरुमा लान चाहिँ हिचकिचाउनुहुन्थ्यो, माया अत्यधिक गर्ने, किन भन्दा म सोसल ब्याकग्राउन्डको पहिले पनि अलिअलि थिएँ। अनि अब अलिकति आमालाई वन्यजन्तुले हानेको अलिकति सहानुभूति पनि थियो, आमाको गैँडाले मृत्यु भए पनि सहानुभूति माया चाहिँ छँदै थियो। उहाँहरू त्यत्तिकै पे गर्न तयार हुने, तर जङ्गल लान भनेपछि नारी भनेपछि डराउने अवस्था चाहिँ एक प्रकारका थियो है। अब त्यो भए पनि तर मैले उहाँहरूलाई कन्भिन्स गरेँ, अलिकति जोड गरेँ, म सक्छु के सक्छु भनेर चाहिँ धेरैचोटि चाहिँ भनिसकेपछि दाईहरू चाहिँ मान्नुभयो। बिस्तारै हाफ डे अनि वान डे भनौँ न गर्दा गर्दै अनि त्यसपछि मल्टिपल डेज चाहिँ वाकहरू चाहिँ जान थाल्यौँ। अनि वाकिङको दौरानमा अब त्यस्ता जम्का भेटहरू पनि भएका छन् गैँडासँग होइन। अनि त्यो जम्का भेटमा चाहिँ हामी सँगसँगै चाहिँ डिफेन्स गरेर गैँडालाई भगाएको, चुटेर भगाएको अवस्था पनि एक किसिमको त्यस्तो छ। त्यस्तो भएपछि अनि उहाँहरूले के भन्नु भने यो बहिनी होइन यो भाइ हो भनेर चाहिँ एक किसिमले जोक्स नै गर्नुहुन्थ्यो। र त्यसपछि अब त्यो एउटा घटनाले गर्दा पछि सबै साथीहरूले चाहिँ मलाई चाहिँ लानलाई चाहिँ एकदम सहर्ष स्वीकार गर्नुभयो। र त्यसपछि चाहिँ हामी लगभग डेली जस्तै चाहिँ जङ्गलमै जाने, सिजनमा चाहिँ जङ्गलमै पैदल यात्राहरू गर्ने, मल्टिपल डेज वाकहरू गर्ने चाहिँ हामीले गरेका छौँ। म एक किसिमले पारिवारिक हिसाबले भलै न्यून चाहिँ एकदमै न्यून ब्याकग्राउन्डमा हुर्के पनि तर मलाई चाहिँ मेरो बाबा आमाले जुन हाम्रो चाहिँ संस्कार दिनुभयो अनि उहाँहरू अनपढ भए पनि एक किसिमको इन्करेजमेन्ट बच्चैदेखि भयो, छोरी तिमीले केही गर्नुपर्छ, अब एकदम दुःख भए पनि छोरी तिमी समाजमा चाहिँ केही गर्नुपर्छ भन्ने किसिमको चाहिँ प्रेरणा उहाँहरूबाट थियो। अनि उहाँहरूले चाहिँ अब भनौँ न अलिकति अशिक्षित भएको कारणले जुन पाउनु परेको दुःख छ त्यो दुःखले गर्दाखेरि चाहिँ छोरी तिमी अगाडि बढ्नुपर्छ भने उहाँहरूले चाहिँ मलाई एकदमै विश्वास गर्नुहुन्थ्यो। अनि त्यो भएर म पहिल्यै सानैदेखि निडर थिएँ। अनि अब मलाई चाहिँ परिवारको चाहिँ पूर्ण रूपमा साथ भयो। तर सामाजिक हिसाबले चाहिँ हेऱ्यौँ भने अब मेरो अगाडि मुख फोरेर भन्नेहरू कोही नभए पनि कसैले चाहिँ अब तपाईँको होटेल लाइनमा गइसकेपछि मान्छेको न्यारो सोच, न्यारो कन्सेप्ट त हुन्छ। त्यही भएर म इभन मैसँग पनि त्यहाँ होटेलमा चाहिँ जबको अफरहरू आउँदा पनि म होटेलमा गइनँ, म अफिसै चुज गरेँ। किन भन्दा त्यतिन्जेलसम्म सोसाइटीको चाहिँ डरले म स्वयंले पनि अफिस चाहिँ चुज गरेँ। अफिस चुज गरेपछि कमसेकम त्यस्तो चाहिँ भावनाहरू हुँदैन कि भन्ने हिसाबले चाहिँ अगाडि बढ्दै गएँ। अब अफिसमा पनि कस्तो भयो भने तपाईँको मल्टिपल डेज जाँदा त गाइडसँगै एउटै कोठामा सुत्नुपर्ने अवस्था पनि त हुन्छ नि, होइन?
अब गेस्ट एकतिर सबै ठाउँमा रुम एभाइलेबल नहुन सक्छ। सबैभन्दा ठुलो कुरो के हो भने आफू आफू गुना सबै कुरा हुन्छ, तर कसैले चाहिँ प्रश्न उठाउन सक्नु भएन। अनि अब सौराको परिवेशमा हेऱ्यो भने म जाने बेलासम्म रुम बोयहरू हुनुहुन्थेन, वेटरहरू महिलाहरू हुनुहुन्थेन, नेचर गाइड पनि म एक्लै थिएँ। तर पछि बिस्तारै उहाँहरूले देख्दै जानुभयो, मेरो क्रियाकलापहरू उहाँले वाच गर्दै जानुभयो, प्रगति पनि वाच गर्दै जानुभयो होइन। अब नेचर गाइड फिल्ड अनि सोसल फिल्ड दुइटैलाई मैले ब्यालेन्स मिलाएर हिँडेँ। अब हाम्रो पारिवारिक चाहिँ अब साथ त छँदै थियो, अनि सोसाइटीले पनि एक किसिमले बुझ्दै गयो, अलिअलि अवार्डहरू पनि पाइयो। अनि पाइएपछि ओहो यसले चाहिँ उहाँहरूले देख्नुभयो यसको चाहिँ प्रगति जे होस् राम्रो छ, सबैलाई मिलाएर लगेको छ भनेपछि अनि बिस्तारै बिस्तारै सोसाइटी पनि कन्भिन्स हुँदै गयो। त्यसपछि अनि बिस्तारै बिस्तारै यसले पोजिटिभ चेन्ज ल्याउँदै गयो। अहिले अब सौरामा हामीले हेऱ्यौँ भने त्यहाँ अहिले असङ्ख्य चाहिँ महिलाहरूको उपस्थिति देख्नुहुन्छ, रिसेप्सनमा देख्नुहुन्छ, वेटरमा देख्नुहुन्छ होइन। अब नेचर गाइड बहिनीहरू पनि लगभग 20-22 जना बहिनीहरू चाहिँ अब चाहिँ यो फिल्डमा आइसक्नु भएको छ हाम्रो चितवनमा मात्रै भने बिस्तारै यो परिवर्तन भइरहेछ। अब सङ्कुचित धारणा त अब सुरुवातमा अवश्य नै अब डाइरेक्ट नभने पनि अब कतिपय इन्डाइरेक्टली चाहिँ सङ्कोच त थिए नै। सोसाइटी अलिकति सङ्कीर्ण चाहिँ थियो कि त्यतिखेर पनि। अब टुरिस्ट अब पर्यटकहरूले चाहिँ विशेष गरी अब हाम्रो अब नेपाली भन्दा नि इन्टरनेसनल टुरिस्टको हिसाबले गयौँ भने उहाँहरू विशेष गरी वन्यजन्तु हेर्न आउने हो, वन्यजन्तु चराचुरुङ्गीहरू हेर्न आउनुहुन्छ। र अब विशेष गरी वन्यजन्तुमा अब पहिलो रोजाइ भनेको एकसिङे गैँडा हुन्छ, अनि अब कोही चराकै लागि आउने हुन्छन् भने कोही पाटेबाघ पनि हेर्न पाइन्छ भन्ने हिसाबले हुन्छ। उहाँहरू चाहिँ अब त्यही हो, प्रकृतिलाई हेर्न, प्रकृति अब गोहीहरूलाई हेर्न त्यसरी चाहिँ उहाँहरू आउनुहुन्छ, वन्यजन्तु हेर्न चाहिँ रुचाउनुहुन्छ भनौँ। भन्ने हो भने स्कुल लेभलमै अब ग्रिन क्लबहरूमा चाहिँ सहभागी थिएँ, तर त्यतिखेर जानेर चाहिँ वन्यजन्तु महत्त्व चाहिँ जानेर चाहिँ लागेको चाहिँ थिइनँ त्यतिखेर। अनि त्यसपछि स्कुल एसएलसी लेभलतिर पनि अब एउटा डक्स नेपाल भन्ने संस्थासँग चाहिँ कार्यरत थिएँ। अनि कार्यरत छँदाखेरि हामीले अब कन्जर्भेसनका कतिपय एक्टिभिटिज गर्दा अलि अब गर्दाखेरि एकचोटि एनटिएनसीमा ठुलै कार्यक्रम चाहिँ आयोजना गरिएको थियो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको विषयमा। अनि अब त्यतिखेरको परिवेशमा वन्यजन्तुहरू चाहिँ अझ बढी मात्रामा चाहिँ हाम्रो बस्तीमा प्रवेश गर्ने अनि घरहरू भत्काइदिने अनि अब तपाईँको मान्छेहरू मार्ने त्यस्तो किसिमको घटनाहरू पनि घटिरहेको थियो। अनि निकुञ्ज अब यहाँको समुदाय पनि निकुञ्जमै आश्रित अवस्था थियो त्यो बेलामा। अनि त्यस्तो बेलामा एउटा त्यो चाहिँ भनौँ न अलिकति कार्यक्रम इन्ट्रेक्सन कार्यक्रमको आयोजना गरिएको थियो, मलाई पनि इन्भाइट थियो त्यहाँ। अनि त्यो कार्यक्रममा जाँदाखेरि त्यो बेलामा सबैभन्दा म यङ एजको चाहिँ लेडिज थिएँ। अनि त्यतिखेर चाहिँ कसरी चाहिँ अब मान्छे चाहिँ बाध्यताले चाहिँ अब जङ्गल जानु परेको छ, अनि वन्यजन्तुहरूले भत्काइदिएका कुरा, त्यो कन्फ्लिक्ट म्यानेजमेन्टका कुराहरू जुन मैले कुरा उठान गरेर त्यसको चाहिँ कुरा चाहिँ राख्ने अवसर पाएको थिएँ। त्यसपछि धेरैजनाले मलाई स्याबासी दिनुभयो, ठुल्ठुला चाहिँ त्यो बेलामा उहाँहरू आदरणीय व्यक्तित्वहरूले, ओहो बहिनीले त धेरै राम्रो कुरा भन्यो, एकदमै यस्तो यङ एजमा यस्तो राम्रो कुरा गर्यो, यस्तो तार्किकताको कुरा गर्यो, एकदम संवेदनशील कुराहरू गर्यो भनेर त्यतिखेर वाहवाही चाहिँ को चाहिँ अब भयो। अनि त्यसपछि चाहिँ मलाई अझ मोटिभेसन भयो। अनि त्यसको लगत्तै केही समयमै अब जे कुरा बोलेको थिएँ अब जुन चाहिँ बाध्यताले चाहिँ ज्यान पातमा राखेर चाहिँ मान्छेहरू चाहिँ जङ्गल प्रवेश गर्नु परेको कुराहरू चाहिँ उल्लेख गरेका थिएँ। त्यसको केही समयमै 2060 माघ 25 गते चाहिँ आमाको देहान्त पनि हुन गयो। अनि त्यस लगत्तै अब त्यो मेरो चाहिँ संरक्षणमा चाहिँ मेरो रुचि देखेर अनि त्यतिखेर मिरगुन्ज उपभोक्ता समितिका अध्यक्षले ल बहिनी तिमी त एन्टी पोचिङमा आउनुपर्छ है भनेर उहाँले चाहिँ anti poaching community based anti poaching unit, त्यतिखेर anti poaching youth awareness campaign नामले चिनिन्थ्यो। र त्यो संस्थामा आबद्ध भइसकेपछि अब हाम्रो रोजीरोटीको अवस्था केही पनि थिएन, किन भन्दा द्वन्द्वकालीन अवस्थाले गर्दा एकतिर हामीले गाई फार्म गरे नि दुध सेल नहुने अवस्था थियो। अनि अब बेला बेलामा वनातीले घर भत्काइदिन्थ्यो। अनि अब त्यसपछि अब बाबालाई पनि भालुले एकचोटि हानेको थियो।
त्यस्तो अवस्था थियो। घर जति तपाईँ कोसिस गरे पनि तपाईँको उकासी नै नसक्ने, एकदमै चाहिँ आर्थिक अवस्था कमजोर थियो। झन् दिन भनौँ दिनदिनै चाहिँ झन् दयनीय अवस्था थियो। अनि त्यो अवस्थामा आमाको मृत्यु भइसकेपछि अनि उहाँ अध्यक्षले कसैले एक रुपियाँ नपताएको अवस्थामा अध्यक्षले ल डोमा बहिनी तपाईँ एन्टी पोचिङमा आउनुहोस्, तपाईँलाई हामी 10,000 चाहिँ केही गर्नुहोस्, तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ आयमूलक चाहिँ त्यो गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभयो। अनि त्यसपछि अध्यक्षले त्यो भनिसकेपछि अनि हामीले चाहिँ 10,000 पायौँ र अब रेस्टुरेन्ट खोल्यौँ। र बाँकी बचेको टाइम यता राति चाहिँ रेस्टुरेन्टमा काम गर्ने भाइ बहिनी बाबा हामी सबै मिलेर रेस्टुरेन्टमा चाहिँ रातिदेखि काम गर्ने बिक्री गर्ने, डे टाइममा चाहिँ तपाईँको वन्यजन्तुको महत्त्व किन छ भन्दै समुदायमा चाहिँ बुझाउँदै जाने होइन। अब वन्यजन्तुको महत्त्व किन छ, यसको संरक्षण किन गर्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न कार्यक्रमहरू सडक नाटकदेखि लिएर सर्वदेशीय कार्यक्रमदेखि लिएर घर दैलो कार्यक्रमदेखि लिएर स्कुल शिक्षण कार्यक्रमहरू, थुप्रै कानुनी सचेतना कार्यक्रमहरू चाहिँ अगाडि लाँदै गयौँ। अनि लाँदै गइसकेपछि अनि लाँदा लाँदा त के भएछ, एउटा यस्तो चाहिँ बिन्दु आयो, तपाईँ त्यो चाहिँ काममा त संरक्षणको त्यो उस इस्यु चाहिँ कुनै सब्जेक्ट त्यस्तो आयो भने तपाईँलाई त्यो चाहिँ जतिसुकै अब भन्छ नि, ए यो दिसभरि त्यो केही नपाइकन खाना पनि पाएन, केही पनि पाउने होइन, यो गइरहेछ डुलिरहेछ भन्ने पनि छन् थिए मान्छे होइन। भए पनि तपाईँलाई जान मन लाग्ने कि त्यो एउटा किसिमको सन्तुष्टि मैले त्यो पाइरहेको थिएँ। अनि त्यसपछि अब त्यो रेस्टुरेन्टले गुजारा अलिअलि अलिअलि चल्दै गइरहेको थियो। अब ऋण तिर्न गाह्रो भए पनि बिस्तारै। अनि पछि चाहिँ के सोचेँ, अब रेस्टुरेन्टले भाइ बहिनीलाई चाहिँ अलिकति गाह्रो हुन थाल्यो, उनीहरू पढ्न पाएन भनेर नेचर गाइड फिल्डमा गएँ। नेचर गाइड फिल्डमा गइसकेपछि चाहिँ अझ त्यसको चाहिँ महत्त्व अझ बढी उजागर भयो है। हामी त यही वन्यजन्तु भएको कारणले गर्दा कतिको रोजीरोटी चलेको रहेछ, यही वन्यजन्तु प्रकृति नभएदेखि त हामी पनि रहने रहन्छौँ भन्ने किसिमको यो किसिमको सँगसँगै सहअस्तित्वको चाहिँ भाव अझ बढी चाहिँ उजागर हुन थाल्यो। अनि त्यसपछि होइन वन्यजन्तुको संरक्षणको लागि चाहिँ हामीले चाहिँ केही न केही गर्नुपर्छ, हामीले जनचेतनाहरू जगाउनुपर्छ। अब वन जङ्गल रहेन वन्यजन्तु रहने हो, वन्यजन्तु भयो भने मानव अस्तित्व पनि रहने हो भन्ने हिसाबले चाहिँ अनि त्यसपछि संरक्षणका कार्यक्रमहरू जोड्दै गयौँ। र त्यसपछि त अनि यो चाहिँ एक किसिमले त्यो जब चाहिँ त्यो सहअस्तित्व बुझियो, बुझेपछि यो नसा नसामा छायो। अब अहिले चाहिँ संरक्षणको कुरा कुनै इस्युहरू उठ्यो भने तुरुन्तै जाउँ जस्तो लाग्छ कि, त्यसरी चाहिँ भाव चाहिँ पैदा भयो। अब उहाँहरूले चाहिँ भन्नुहुन्छ धन्न हो तिमी सबै कुरालाई ब्यालेन्स गरेर चाहिँ हिँडेको छ, अब सामाजिक काम पनि गरेको छ, संरक्षणमा नि हिँड्न भ्याएछ, घरतिर पनि अब गरिरहेछौ, तिमी चाहिँ धन्नै सक्दो रहेछ, कसरी चाहिँ टाइम म्यानेज गरिरहेछौ भन्ने कुराहरू हुन्छ, तिमी त धेरै अगाडि बढिसक्यौ भन्ने किसिमको कुराहरू चाहिँ हुन्छ, उहाँहरूले त्यो भन्नुहुन्छ। बाल्यकाल अब यहीँ अब भनौँ मेरो जन्म भएको हो, त्यतिखेर अब घर एकान्तमा थियो, यस्तो बाटोघाटो केही थिएन, आलीबाट हिँड्नु पर्थ्यो। अनि अब वन्यजन्तुहरू चाहिँ यता खेतबारीमा आउँथ्यो, राति बाबा आमासित चाहिँ हामीले मचान बनाएर वन्यजन्तुहरू लखट्नुपर्ने चाहिँ अब चाहिँ राँको बालेर लखट्ने दिनहरू थिए होइन। अब मचानमै सँगै सुत्ने, वन्यजन्तु आयो भने लखेट्ने, अब कहिलेकाहीँ निदाइहाल्यो भने भोलिपल्ट बालीनाली सखा भएर रोएको दिन पनि थियो होइन। अब अरू कुरा चाहिँ बाँच्ने आधारहरू पनि थिएनन्। अब बालीनाली खाइदिँदाखेरि कस्तो पिर मर्का पर्छ किसानलाई भन्ने कुराहरू, कस्तो चाहिँ पीडामा चाहिँ हुन्छन् मान्छेहरू जीविकोपार्जनको लागि भन्ने कुराहरू त्यतिखेर पनि हुन्थ्यो। तर त्यही समयले होला सायद त्यतिखेर नै जब हामी चाहिँ त्यो चाहिँ वन्यजन्तु चाहिँ खेतबारीमा आउँदाखेरि गैँडाहरू डियर बँदेलहरू आउँदाखेरि चाहिँ लखट्ने जुन गरिन्थ्यो, त्यसले गर्दा पछि चाहिँ नेचर गाइड चाहिँ गर्नलाई चाहिँ सहज भयो कि वन्यजन्तुसँग नडराउने निडरपन आयो जस्तो लाग्छ मलाई त्यो बाल्यकालले गर्दाखेरि। अनि बाल्यकालमा त अब त्यही हो, दाउरा घाँसहरू गर्ने, आमाहरूसँगै जङ्गल जाने, वस्तुहरू हेर्ने, अब खेतीपाती गर्ने, त्यस्तै त्यस्तै गरेर अब अनि पढाइ गर्ने, त्यत्तिकै बितिरहेको थियो। हामी चार भनौँ न चारजना दिदीभाइ दिदीबहिनी, दुईवटा भाइ छन्, एउटा बहिनी छ, म जेठो सन्तान भनौँ। हजुरआमा हुनुहुन्छ, 100 वर्ष पुग्नुभयो। अनि बाबा अब अहिले बुहारी भतिज छ। हजुर, श्रीमान चाहिँ बाहिर हुनुहुन्छ। हजुर, एकचोटि नपत्याउँदो, अब धेरै जसो वाकमा डेन्जर हुन्छ भनिन्छ, दुई चारचोटि अब वाकमा पनि अलिकति चाहिँ जनावरसँग जम्का भेट चाहिँ भएको छ। कोही बेला म गैँडासँग एकदम गैँडा चाहिँ नजिक परेर भनौँ न गैँडाले चाहिँ लखेटेर आफू पनि लडेर पछि गैँडा फर्केका चाहिँ क्षणहरू छन्। कतिपय अब गत वर्ष मात्रै पनि रामकृष्ण भाइ र म भएर गैँडा चाहिँ झम्टी झम्टी आएको थियो। हामीसँग छजना गेस्ट छन् होइन, गेस्ट थिए। अनि अब झम्टी झम्टी आइरहेको थियो हामीलाई चाहिँ गर्नलाई हान्नलाई। अनि हामीले लट्ठीले चाहिँ बेसमेरी चाहिँ हिर्काएपछि चाहिँ ग्राउन्डमा हाम्रो 1.5-2 फिट डिस्टेन्स हुँदो हो, त्यतिको उसमा चाहिँ नन स्टप हिर्काइरहेपछि ग्राउन्डमा कन्फिडेन्ट देखाइसकेपछि पछि चाहिँ गैँडा चाहिँ अलिकति साइड लगाएको, फेरि हामी भाग्दा भाग्दै फेरि गैँडा फेरि पछि फेरि झम्टेर आएको, त्यस्तो चाहिँ क्षणहरू छन्। सुरुमा गैँडा देख्दाखेरि टाढा देखे पनि उसले बाइचान्स सानो चाहिँ अलिकति यत्रो पात हल्लिएको आवाज आयो भने उसको मोडमा फरक पर्छ। मोडले चाहिँ कोही बेलामा चाहिँ टाढा भएको गैँडा पनि तपाईँको चाहिँ हान्न आउने त्यस्तो सम्भावना चाहिँ हुन्छ। अनि एकचोटि चाहिँ अलि धेरै अगाडिको कुरा हो, हामीसँग 4जना चाहिँ स्पेनिस थिए, लगभग लगभग 11-12तिरको कुरा होला। अनि त्यतिखेर चाहिँ 4जना स्पेनिसहरू हामी चाहिँ जिप ड्राइभको लागि चाहिँ देवीतालसँग पुग्नुपर्ने लक्ष्य थियो। देवीतालभन्दा अगाडिको पुल भाँचिएको भए भएर त्यो चाहिँ घाँसे मैदान कटेर चाहिँ हामी त्यो तालसम्म चाहिँ पुग्नै पर्ने थियो, किन भन्दा तालसम्मको ब्रिफ थियो। त्यो भएर हामी त्यसरी जाँदा जाँदै त्यो मैले भनिरहेको छु गेस्टलाई क्वाइट भयो है, क्वाइट यहाँ चाहिँ जनावर हुन्छ, अब के गर्ने, अब यो पुल भाँचिया रहेछ, हिँड्नुपर्ने, अब जसरी पनि तिमीहरूलाई डेस्टिनेसनमा पुऱ्याउनु छ भनेर लिएर गएको थिएँ। अलिकति तपाईँको त्यो देवीतालको छेउतिर एउटा चाहिँ अलिकति कर्ली बाङ्गो बाङ्गो रुख थियो, अनि दाहिने साइडतिर घना चाहिँ बुस चाहिँ झाडीहरू थियो। त्यहाँ चराहरूले अलिअलि चाहिँ चराहरू अलिक पर हेर्दाखेरि चराहरू चाहिँ अलिकति आवाज निकालेर पानी खेलिरहेको होइन। अनि सडनली एउटा आवाज आयो, बँदेल जस्तो पनि लाग्यो, भुडुरु भुडुरु गर्दै भनौँ न एक किसिमको आवाज निकाले जस्तो लाग्यो। अनि त्यही पनि उनीहरूलाई क्वाइट एकछिन कुरिसकेपछि फेरि सान भनौँ न सुनसान भयो। अनि सुनसान भइसकेपछि अब त सुरक्षित भयो भन्ने हिसाबले चाहिँ म तालको ब्रिफ दिँदै थिएँ। ब्रिफ दिँदा दिँदै एक्कासी हाम्रो त्यही 3-4 मिटरको डिस्टेन्स थियो होला, त्यो यस्तो नपत्याउने ठाउँबाट त्यो झाडीबाट चाहिँ त्यो गैँडा बस्या रहेछ। गैँडा टक्क बाटोमा आइपुग्यो। हेर्नुहोस्, हाम्रो र गैँडाको डिस्टेन्स भनेको त्यही 3-4 मिटरभन्दा छैन कि। अनि अब के गर्ने त, अब हाम्रो ड्राइभर दाइ कता जानुभयो कता जानुभयो, दौडिहाल्नुभयो, गैँडा देखेपछि भागिहाल्नुभयो। म एउटालाई चुनौती भयो, उनीहरूलाई कसरी रुखमा चढाउने भने भनौँ न क्लाइम्ब भनिहालेँ होइन। अब त्यो चाहिँ रुख देखाएर चाहिँ है, अब त्यो ओड पनि त आउनु पऱ्यो अलिकति, त्यो भएपछि है रुख चढ भन्यो। अनि रुख चढ भनेपछि आफूले धक्का ल्याएको छु, अब मोटामोटी अलिअलि मोटो मोटो टाइपको पनि थियो कोही कोही, धक्काले उनीहरू फाइनली अब रुख चढ्न सफल भयो, म आफू पनि चढेँ। अनि त्यतिखेर चाहिँ तपाईँको चाहिँ गैँडा चाहिँ त्यहीँ अडिरहेको थियो, हान्न आएन, हामी रुख चढिसक्दा पनि आएन। अनि तर अब रुखबाटै हामीले लगभग लगभग त्यतिखेर 15-20वटा गैँडा चाहिँ अवलोकन गऱ्यौँ। अनि अब ल गैँडा त अब 150 मिटर माथि नै 50-80 कति थियो हाराहारी त्यो चाहिँ मिटरमा गइसकेपछि अब त हामी सुरक्षित भयो भन्ने हिसाबले चाहिँ म चाहिँ माथिबाट रुखबाट चाहिँ जम्प गरेको हो तल। जम्प गर्दाखेरि पात पतिङ्गरहरू चाहिँ आवाज आयो कि गर्दाखेरि जम्प गर्दाखेरि भुइँमा जम्प गर्दाखेरि। अनि एक्कासी त्यो गैँडा त त्यो उहाँ झन् झन् अब स्योर भएको है, अब त आउँदैन भनेर स्योर भएको गैँडा त यति छिटो हान्न आयो कि मलाई हेर्नुहोस् त्यो भनौँ न त इमेजिन गर्नु पनि सकिन्न कि यति छिटो आयो कि त्यो आइहाल्यो। त्यसको आवाज सुनिसकेपछि देखिसकेपछि त अनि फेरि चढ्न त परिहाल्यो। रुख चढ्दैछु, अब भनौँ न टचै गरेँ कि रुख चढ्दा चढ्दा त्यो गैँडा यति छिटो आइपुग्यो कि मेरो खुट्टाले टच गरेको थियो है। अनि झम्ट्या छ तपाईँको एकहोरो झम्ट्या छ त्यो रुखमा, गेस्टहरू रुवाहा है, एकदम रुवा थिए। अनि अब अनि त्यो चाहिँ लगभग लगभग आधा घन्टा जति कुर्यौँ हामीले। त्यो गैँडा अलि धेरै नै पर गएपछि लगभग लगभग 5-7 मिनट त झम्ट्यो, बेसमेरी झम्ट्यो हामीलाई। अनि झम्टिसकेपछि अनि त्यो चाहिँ बिस्तारै पाखा लाग्यो, अलि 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 परै गएपछि 150-200 मिटर पर गएपछि बल्ल बिस्तारै तल झरेर अनि हामी चाहिँ बिस्तारै जिपमा चाहिँ गएर त्यसरी चाहिँ हामीले नपत्याउँदो, धेरै जसो वाकिङमा हुने कुरा हो, तर जिपमा त्यस्तो भएको थियो कि हामीलाई त्यस्तो घटना छ अझै पनि। अनि तर त्यही दिनको त्यो गेस्टहरू यति लकी कि फेरि तपाईँको गैँडा त 33वटा देखाएको थियो तिनीहरूले एक दिनमै। अनि त्यसपछि तपाईँको वनहात्ती पनि देख्यो, बाघ पनि देख्यो, चितुवा पनि देख्यो, भालु पनि देख्यो। कोही बेलाको कुनै कुनै गेस्टहरू त्यो चाहिँ एकदमै लक्की पनि हुँदो रहेछ, त्यो एकदम रिस्कमा पनि भयो, लक्की पनि भयो कि। त्यस्तो टुर अहिलेसम्म भएको छैन, सबै चिज एकै दिन देख्ने भन्ने अरू चाहिँ अरू गेस्टले त्यसरी सबै चिज एकै दिन देखेको चाहिँ छैन अहिलेसम्म। त्यो ग्रुप चाहिँ त्यति लकी पनि थियो, अलिकति त्यो अलिकति मेमोरेबल टाइम पनि भयो। तपाईँको अब यस्तो यो टिमवर्क हो। त्यो एकजना तपाईँको नेचर जब चाहिँ गेस्टहरूलाई हामीले पिकअप गर्दादेखि होटेलमा गर्ने व्यवहार, तिनीहरूलाई अफिसमा ल्याइसकेपछि अब अफिसबाट हाम्रो ब्रिफ म्यानेजमेन्टका कुराहरू भए, पर्मिटहरू अर्गनाइज गर्नेदेखि जङ्गल टुरमा चाहिँ अब तपाईँको इन्फर्मेसन दिनेदेखि लिएर इन्फर्मेटिभ पनि हुनुपऱ्यो र इन्फर्मेसन दिने अनि सँगसँगै अनि सुरक्षाको कुराहरू र अनि एउटा गाइड भइसकेपछि एकदम चाहिँ नलेजेबल अनि अलिकति चाहिँ कन्फिडेन्ट अलिकति चाहिँ खालको चाहिँ हुनुपर्ने हुन्छ। धेरै कुरा मिल्नुपर्ने हुन्छ, अनुशासित, तपाईँको इन्फर्मेटिभ अनि अब हामीले गर्ने आतिथ्य सत्कार, यी सबै कुराहरू चाहिँ अब जब चाहिँ ऊ नेपालको चाहिँ एउटा पोइन्टमा चाहिँ जस्तो ल्यान्डिङ भइसकेपछि उसले एयरपोर्टमा पाउने व्यवहार होइन, अब त्यसमा बाटा बाटामा चाहिँ अरू ट्याक्सी हो कि गाडीहरूले गर्ने व्यवहार, तपाईँको होटेलले गर्ने व्यवहार, रेस्टुरेन्टमा हुने व्यवहार, एउटा गाइड अफिस नेचर गाइडले गर्ने व्यवहार, यी सबै कुराको यो सबैजनाको टिमवर्क यहाँको चाहिँ जस्तो हाम्रो समुदाय हुन्छ नि, अब नेपालीहरू त अब ह्याप्पी हुन्छन् भन्ने हुन्छ, नेपाली समुदायहरू हाम्रो यहाँको चाहिँ सोसाइटीले गर्ने उहाँहरूलाई welcome, ती सबै कुरा चाहिँ को चाहिँ टिमवर्कले गर्दा गेस्टहरू खुसी हुने हो। कोही एउटाले चाहिँ गेस्टलाई चाहिँ त्यो चाहिँ मैले राम्रो गरेँ, मैले चाहिँ म एउटा पक्षले राम्रो गरेर मात्रै गेस्ट चाहिँ खुसी हुँदैन। उसलाई समग्र नेपालको आइडेन्टिटी हामीले प्रस्तुत गर्नु छ भने सबैको टिमवर्क जरुरी छ।
छोरीबाट चाहिँ सन्तुष्ट छु। छोरीलाई चाहिँ अघि बढ्नुपर्छ भनेर मैले बढाएको पनि हो, उसलाई अर्थ बुद्धि दिएको पनि हो। ऊ चाहिँ त्यही अनुसारले चाहिँ अब मैले भनेअनुसारले चाहिँ ऊ चाहिँ अघि बढी, म सन्तुष्टै छु। छोरी जे हो आफ्नै बुद्धिले चाहिँ बाहिर पनि गई, ऊ साउथ अफ्रिका आउँदै पनि गई, उसलाई कुनै संस्थाले पनि लग्यो एकपालि, त्यहाँपछि ऊ आफै गई। म चाहिँ छोरीबाट चाहिँ सन्तुष्ट यसरी छु कि ऊ आफ्नै खुट्टामा उभिएर आफै नै चाहिँ ऊ चाहिँ दरी भई, म त्यसैमा सन्तुष्ट छु।
यसरी घर परिवारको मन जितेरै चोरी सिकारी नियन्त्रण अभियानदेखि नेचर गाइडसम्म यिनको यात्रा कम चुनौतीपूर्ण छैन। यो बीचमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डहरू समेत प्राप्त गर्न सफल भइन्। यस्ता खालको अवार्डहरूले कामप्रतिको लगाव र आफूले गरेको कामको मूल्याङ्कन भएको देख्दा डोमालाई यो क्षेत्रमा लाग्न थप हौसला मिल्ने गरेको छ। उसो त डोमालाई सौराहाका सबैजसो अग्रजहरूले सहयोग गर्दै आएका छन्। सबैको माया र सहयोगले आफू सफल हुँदै गएको उनको बुझाइ छ। चितवनको पर्यटन क्षेत्रमा डोमाको योगदान अत्यन्तै महत्त्वपूर्ण रहेको यहाँका अगुवाहरू बताउँछन्।
सरस्वती हेर्दा बहिनीले जब गाइड तालिम लिइन्, तालिम लिइसकेपछि बहिनी जुन फिल्डमा आइन्, अहिलेसम्म लगातार काम गरिरहेकी छिन्। उनी चाहिँ गाइड मात्र होइन, एउटा पाइनियर यो कन्जर्भेसनको फिल्डमा उनले धेरै योगदानहरू गरेकी छिन्, धेरै कन्जर्भेसनको फिल्डमा काम गरेकी छिन्, स्कुलहरूमा काम गर्छिन्, विभिन्न समुदायहरूसँग काम गर्छिन्। समुदायमा गएर चरा वासस्थान जनावरहरूको के छ अवस्था भनेर उनले ठाउँ ठाउँमा गएर जानकारी गर्छन्। यस्ता बहिनीहरूलाई, यस्ता नेचर गाइडहरूलाई अझ पनि राज्यले प्रोत्साहन गरेर अझ उनलाई योभन्दा पनि बढी प्रोत्साहन गरेर एउटा पाइनियरको रूपमा चिन्न सकिनुपर्छ।
अब विगतमा त खासै धेरै भनौँ न धेरै महिला सहभागिता पनि थिएन, किन भन्दा हाम्रो सामाजिक जुन एउटा सोच छ त्यसले पनि हो होइन, भनौँ अब त्यो सामाजिक कुराहरूले पनि होला। अनि अर्को कुरो चाहिँ तपाईँको अब कतिपय व्यवहारिक कुराहरू पनि अलिकति अप्ठ्याराहरू थिए, त्यही भएर खासै थिएन। तर अहिले आएर चाहिँ अब लगभग तपाईँको 20 जना चाहिँ महिला नेचर गाइडहरू हुनुहुन्छ। विगतको जस्तै आजभन्दा 5 वर्ष पछाडि र आज आएर हेर्दाखेरि चाहिँ जस्तै महिला नेचर गाइडको चाहिँ आकर्षण चाहिँ बढ्दो छ, किन भन्दा एउटा कम्पिटिसनको हिसाबले पनि अलिकति सहज पनि छ होइन। अनि त्यो भनौँ न अब त्यो सँगसँगै चाहिँ अब चुनौती भनेको सामाजिक कुराहरू, त्यसपछि गएर लैङ्गिक अब भिन्नताका कुराहरूले पनि चुनौती चाहिँ ल्याएको छ। डोमा दिदीको कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ एक किसिमले नेचर गाइड मात्र नभइकन चाहिँ भनौँ न एक किसिमले चाहिँ अब एउटा महिला सशक्तिकरणको चाहिँ एउटा अभियन्ताको रूपमा पनि हामीले उहाँलाई लिन सकिन्छ। अनि अर्को कुरा जस्तै अब कतिपय महिलाहरूको लागि चाहिँ अब डोमा दिदी चाहिँ एउटा इन्सपाइरेसनको रूपमा पनि होइन, अब अन्य महिलाहरूलाई अथवा आउने पिँढीहरूको लागि चाहिँ उहाँ चाहिँ एउटा एक्जाम्पल, एउटा उदाहरणको रूपमा पनि उहाँलाई चाहिँ लिन सकिन्छ। अनि अर्को कुरा के पनि छ भन्दा अब डोमा दिदी नै पहिलो नेचर गाइड होला जहाँसम्म लाग्छ मलाई होइन। हुन त अब विभिन्न तालिमहरू लिएर त्यो सर्टिफिकेट होल्ड गरेर चाहिँ घर लर राख्ने, काम नगर्ने, अब काम गर्नलाई पनि 2 दिन आउने, तेस्रो दिनदेखि सामाजिक कुराहरूलाई चाहिँ अलिकति त्यो फेस गर्न नसक्ने अवस्थाहरू थियो त्यति बेला। जब डोमा दिदी आइसकेपछि डोमा दिदीले चाहिँ यस्ता विभिन्न पर्खालहरूलाई चाहिँ भत्काएर एउटा समाजमा मात्र नभइकन एउटा वर्ल्डकै भनौँ न एउटा महिलाको उसमा चाहिँ एक किसिमको चाहिँ छाप राख्न चाहिँ सक्नु भएको छ जस्तो लाग्छ होइन। अनि अर्को कुरा फेरि डोमा दिदीलाई नै हेरेर अहिले विभिन्न महिला नेचर गाइडहरू चाहिँ एक किसिमले इन्सपायर भएर चाहिँ यो पेसामा चाहिँ आइराख्नु भएको छ भनौँ।
यसरी वन र वन्यजन्तुको संरक्षण सँगसँगै पाहुनाहरूको मन जित्नका लागि गरिएको यो प्रयास चान्चुने विषय हुँदै होइन। यसले समग्र चितवनको पर्यटनमा ठूलो अर्थ राख्छ र समाजलाई पनि गतिलो पाठ सिकाइरहेको छ। डोमाको आगामी दिन, आगामी यात्रा, आगामी कामहरू यसै गरी सफलताको बाटोतर्फ उन्मुख हुँदै जाउन्, हाम्रो शुभकामना।